संसारको सबैभन्दा ठूलो बारासिंगाको झुण्ड रहेको र एसियाकै ठूलो घाँसे मैदान रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको थप प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले भीमदत्त नगरपालिकाले पर्यटन मेला 2075 को आयोजना गरेको हो। दोस्रो क्षेत्रीय शुक्लाफाटा पर्यटन महोत्सव 2075 को 5 दिनको अवधिमा आन्तरिक र बाह्य पर्यटक गरी 2000 जनाले शुक्लाफाटाको अवलोकन गरेका थिए। मेला अवधिभर 3000 पर्यटकहरूलाई शुक्लाफाटा घुमाउने र त्यसको बारेमा जानकारी गराउने लक्ष्य आयोजकले गरेको छ।
जनताले आफ्नो गरिबी न्यूनीकरणका निम्ति, आय आर्जनका निम्ति र आफ्नो प्रमुख पर्यटन व्यवसायका माध्यमबाट धेरै कामहरू गर्न सकिन्छ।
सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले शुक्लाफाटा सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको भन्दै आर्थिक समृद्धिका लागि यस प्रकारका पर्यटकीय क्षेत्रको प्रवर्धन जरुरी रहेको बताउनु भएको छ।
शुक्लाफाटा निकुञ्जलाई हामीले एउटा प्रमुख पर्यटकको रूपमा आकर्षण गर्नको लागि यस महोत्सवले ठूलो महत्त्व दिने हामीले महसुस गरेका छौँ।
कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद दीपक प्रकाश भट्टले पर्यटन मेलाले पर्यटन प्रवर्धनसँगै विभिन्न कला संस्कृतिको जगेर्ना गरेको बताउनु भएको छ।
यस क्षेत्रको कला, संस्कृति, साहित्य सबै गतिविधिलाई समेट्ने गरी यो प्रदेश स्तरीय जुन शुक्लाफाटा पर्यटन महोत्सव हुने गरेको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सम्भावना भएर पनि प्रचार प्रसार र प्रवर्धन नभएको भन्दै यसमा तीनै तहको सरकारको विशेष चासो हुनुपर्ने स्थानीय र सरोकारवालाहरूको भनाइरहेको छ।